नागढुंगामा प'हिरो खसेर दुईतर्फी सवारी आवागमन अ'वरुद्ध। काठमाडौँको मुख्य नाका नागढुंगा नजिक पहिरो झरेपछि दुईतर्फी राजमार्ग अ'वरुद्ध भएको छ। आज बिहान ढुङ्गा माटो र रुखसहित ठूलो पहिरो खसेपछि राजमार्ग अ'वरुद्ध भएको हो। उपत्यका ट्राफिक प्रहरी महाशाखाका अनुसार नागढुंगाको नाग मन्दिर नजिक ठूलो पहिरो खसेकाले दुईतर्फी नै आवत जावत बन्द भएको छ। बेला बेला पहिरो झर्ने क्रम जारी छ। त्यसैले पहिरो पन्छाउन केही घण्टा लाग्ने प्रहरीले जनाएको छ। राजमार्ग बन्द भएकाले यात्रुहरू मर्कामा पनि परेका छन्। कतिपयले वैकल्पिक मार्गको रूपमा खानीखोला नागढुंगा र सीतापाइला धार्के सडक प्रयोग गरेका छन्। अहिले देशभर गैराती परेको भारी वर्षाका कारण विभिन्न सडक खण्डहरू अ'वरुद्ध भएका छन्। त्यसैगरी पहिरोले भेरी करिडोर अन्तर्गत सुर्खेत छिन्चु जाजरकोट सडक पनि अ'वरुद्ध भएको छ। गैराती परेको पानीले जाजरकोटको छेडागाड नगरपालिका र भेरी नगरपालिका अन्तर्गत ठाउँ ठाउँमा पहिरो गएपछि सडक अ'वरुद्ध भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जनाएको छ। कोरिडोर अन्तर्गतको भेरी नगरपालिका 13 कुदुबाट वडा नम्बर 4 को खहरे खोला भिर र छेडागाड नगरपालिका 12 कालापहाड नजिक पहिरो खसेर सडक अ'वरुद्ध भएको हो। भेरी नगरपालिका 11 स्थित खोदाखोला नजिक पनि खसेको पहिरोले सडक अ'वरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख पुरुषोत्तम प्रसाद पाण्डेका अनुसार छिन्चु जाजरकोट सडक अन्तर्गत छेडागाड नगरपालिका 12 कालापहाडबाट तल्लो बजारसम्मको सडकका ठाउँ ठाउँमा पहिरो खसेकाले सडक अ'वरुद्ध भएको बताए। केही स्थानमा पहिरो हटाए पनि बिहान फेरि कुदो र मटेलामा पहिरो खसेका कारण अहिले करिडोरभित्रको छिन्चु जाजरकोट सडक अ'वरुद्ध भएको प्रहरी प्रमुख पाण्डेले जानकारी दिए। सडक डिभिजन कार्यालय आज बिहानैदेखि पहिरो पन्छाउन जुटेको छ। चन्दननाथ गणमालिका ब्यारेक क्षेत्रमा झरेको पहिरो पनि पन्छाउन थालिएको छ। पर्याप्त उपकरणको अभावमा सबैतिर समयमै बाटो खुलाउन समस्या भएको प्रहरीले जनाएको छ। आज बिहानैदेखि भारी वर्षा भइरहेकाले समस्या थपिएको छ। यसअघि असार 28 गते नारायणगढ मुगलिन सडक खण्डमा माथिबाट खसेको पहिरो सहितको लेदोले दुईवटा यात्रु बस बगाएको थियो। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसाएका दुईवटा बस र केही यात्रुहरू अझै पनि भेटिएका छैनन्। सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेनाको गोताखोर टोली र नेपाल प्रहरीले बस खसेको केही बेरमै खोजी सुरु गरे पनि बसको अवस्था अहिलेसम्म पत्ता लागेको छैन। उक्त घटनामा उद्धारका लागि भारतबाट पनि डिजास्टर टोली नेपाल आएको थियो, तर खासै प्रगति हुन भने सकेको थिएन। त्रिशुली नदीमा बाढीको चाप बढ्दै गएको, पानी धमिलो भएको, बस खसेको ठाउँ एकदमै अप्ठ्यारो भएकाले खोज्न समस्या भइरहेको सुरक्षा उद्धार टोलीले जनाएको थियो। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन शिक्षालय कुरिन्टारबाट एसएसपी माधव पौडेलको कमान्डमा 70 जनाभन्दा धेरैजनाको टोली खोजी तथा उद्धारमा खटिएको थियो। माथिबाट ढुङ्गा खस्दा माइक्रो बसमा चढेका दुई यात्रु घाइते। भरतपुर चितवनको नारायणगढ मुगलिन सडक खण्डमा गुडिरहेको माइक्रो बसमा माथिबाट ढुङ्गा खस्दा दुईजना घाइते भएका छन्। भरतपुर महानगरपालिका 29 स्थित 17 किलोमा काठमाडौँबाट नारायणगढतर्फ गइरहेको बागमती प्रदेश 01006 ख 6414 नम्बरको माइक्रोबसमा ढुङ्गा खस्दा देवचुली नगरपालिका 13 का 30 वर्षीय कल्पना परियार र उनकी 8 वर्षीय छोरी कञ्चन परियार घाइते भएका हुन्। दुईजना सोही माइक्रोबसमा सवार थिए। घाइते दुवैको पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। उनीहरूको अवस्था सामान्य छ। माथिबाट ढुङ्गा खसेर माइक्रोबसमा समेत क्षति पुगेको छ। उक्त सडक खण्डमा बर्सातको समयमा पटक पटक पहिरो जाँदा सडक अ'वरुद्ध हुनुका साथै मानवीय क्षति हुँदै आएको छ। दुई दिनदेखि चितवन आसपासका क्षेत्रमा निरन्तर पानी परिरहेकाले अत्यावश्यक बाहेक यात्रा नगर्न जिल्ला प्रशासन कार्यालय चितवनले सबैमा अनुरोध गरेको छ। यसअघि असार 28 गते नारायणगढ मुगलिन सडक खण्डमै माथिबाट खसेको पहिरो सहितको लेदोले दुईवटा यात्रु बस बगाएको थियो। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसाएका दुईवटा बस र केही यात्रुहरू अझै पनि भेटिएका छैनन्। सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेनाको गोताखोर टोली र नेपाल प्रहरीले बस खसेको केही बेरमै खोजी सुरु गरे पनि बसको अवस्था अहिलेसम्म पत्ता लगाउन सकेका छैनन्। उक्त घटनामा उद्धारका लागि भारतबाट पनि डिजास्टर टोली नेपाल आएको थियो, तर खासै प्रगति हुन भने सकेको थिएन। त्रिशुली नदीमा बाढीको चाप बढ्दै गएको, पानी धमिलो भएको, बस खसेको ठाउँ एकदमै अप्ठ्यारो भएकाले खोज्न समस्या भइरहेको सुरक्षा उद्धार टोलीले जनाएको थियो। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन शिक्षालय कुरिन्टारबाट एसएसपी माधव पौडेलको कमान्डमा 70 जनाभन्दा धेरैजनाको टोली खोजी तथा उद्धारमा खटिएको थियो।